अदालत चाहिँ सफा गर्नु होला। अदालतले गर्दा तपाईँहरूलाई अलिकति
अनुसन्धान गर्नुपर्ने देखिएको छ। जस्तो मन लागि आदेश गर्ने, मन
म आज तपाईँहरूको अगाडि, सबको अगाडि भन्छु, यो अदालतले के भन्यो भनेर म यहाँ बसेको छु भन्ने कुरा म तपाईँलाई स्पष्ट भन्छु। 12 गते म एमालेको आन्दोलन छ, त्यसपछि मात्रै तपाईँले फाइल पाउनुहुन्छ। सिधा आन्सर मलाई यस्तो दियो। त्यसपछि मलाई डर लाग्यो कि 12 गतेपछि उनीहरूले सत्ता पल्टाइहाल्यो भने अथवा यिनीहरूले हामीलाई मारिहाल्यो भने त मेरो न्याय बोलिदिने मान्छे हुँदैन, कमसेकम सडकले त बोल्छ नि, म मरेर गएँ नि भनेर बसेको म। सिधै भन्यो कि 12 गतेको आन्दोलन कुर्दिनुहोस् न अरे कि अब म फाइल माग्न जाँदा त्यस्तो भन्ने हो अदालतले?
कर्मचारीहरूलाई बिदामा पठाउने एक एक महिना अनावश्यक रूपमा, त्यो चाहिँ रजिस्ट्रारहरू।
जनताले हेरिरहेछन् क्या।
यति धेरै दुःख दियो।
सबैले हेरिरहेछन् क्या, तपाईँहरू टेन्सन नलिने क्या। अहिले जे जे गरेको छ नि, पहिला जसरी चुनावले मूल्याङ्कन गरे नि, जनताले सबै हेरिरहेछन् क्या। त्यही भएर हामीले नै आएको समय हो।
म तपाईँलाई भन्छु, जनताको भरोसा चाहिँ तपाईँले कदापि मर्न नदिनु। तपाईँको हातमा मेरो बच्चाहरूको त्यत्रो गएको छ, तपाईँले बचाउनु भएको छ, 76 जनाको जिम्मा तपाईँले लिनु भएको छ।
मै मरे मात्रै त हो नि।
प्लिज, तपाईँलाई सबैले भरोसा गरेको छ, हामी जस्तो प्लिज बोल्नु पर्यो।
पानी खानु छोडिदिनु अब, बिस्तारै पानी सानी खानु अब, ल।